कुनै एउटा अमुक पार्टीको विषय पनि होइन, यो चाहिँ सबैको साझा विषय पनि हो। मेरो पनि सानसानो दुईटा छोरीहरू छ, 8 वर्ष र 4 वर्षको। त्यसैले चाहिँ छोरीलाई सानो घाउ लाग्दाखेरि त कत्रो ठुलो चाहिँ हामीलाई हुन्छ भने तपाईँले आफ्नो छोरी गुमाएको कुरा कसैले भनेर बोलेर सम्झाएर सम्झाउन सक्ने कुरै भएन। तर अब त्यो छोरी गुमाइसकेपछि पनि त्यो न्यायको लागि जुन तपाईँहरूको लडाइँ छ, यसमा चाहिँ
भित्र बसेर हामीले त रुनु पनि पाएको छैन भने छोरी मर्या
निर्मला मर्यापछि मैले रुनु पाइएको छ भित्र बसेर। यहाँ किन रुँदैछ भन्ना, पागल भइआयो भन्ना मलाई। पागल भएको छैन म।
तपाईँहरूको यो लडाइँले चाहिँ यो न्याय नपाउने बेलासम्म सबैको लडाइँ रहन्छ पनि, साथ पनि रहन्छ होइन।
मलाई छोरीको बलात्कारी भनेको छ नि सिबिआईको अङ्गुर सिबिआईले यहाँ।
तर सँगसँगै अर्को हिम्मत आँट भन्ने के कुरामा पनि हो भने योभन्दा पहिला पनि यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यो सामसुम भए, हराए, तर जुन साथ तपाईँहरूले गर्नुभएको छ, जुन लडाइँ लड्नु भएको छ, यसले चाहिँ निर्मलामाथिको सबैभन्दा ठुलो चाहिँ एउटा त अपराधी पत्ता लगाउने कुरा हो, एउटा चाहिँ अपराधीलाई दण्ड दिने कुरा हो। अर्को यो अपराध जसरी पहिला गुपचुप जाने, यसलाई यो दबाइने कुराहरू जुन थियो, घटनाहरू बाहिर नआउने, लुकाउने होइन, बलियो मान्छेहरूले दबाउने कुरा थियो। तपाईँहरूले जसरी लड्नु भएको छ, यसले चाहिँ यो लडाइँ चाहिँ देशैभरिको छोरीहरूको आमाबाको लडाइँ हो यो। त्यसैले म यहाँ आएको पनि दुईटा छोरीको बा हो नि म पनि। हामी चाहिँ तपाईँहरू जस्तै नै त्यो पीडा चाहिँ बराबर पीडा त लाग्छ भनेर भन्न पनि हुँदैन, भन्न पनि सक्दैन। तर त्यो समानुभूति चाहिँ सबैको। र यो चाहिँ अब संसदभित्र पनि विषयहरू राख्ने, यहाँबाट गइसकेपछि प्रधानमन्त्रीलाई म आफै भेटेरै तपाईँहरूको कुरा एक त तपाईँहरू भेटेर पनि पुर्याउनु भएको छ, फेरि पनि प्रधानमन्त्रीलाई संसदमा पनि राख्छु, भेटेर पनि पुर्याउँछु। सरकारलाई यो
मलाई घर लैआएपछि मलाई आत्महत्या दाखिलालाई हराउन घर लैनिन्।
छानबिन टोली यहाँ बार बार छानबिन टोली पठाएर राज्यको कुटनीति प्रमाण
म धरनामा के को लागि बसेँ यहाँ?
एल
गर्नुभन्दा
रहरले बसेँ पुसको महिना मैसुरको महिना।
एल एल छ।
मलाई उल्टा खाममा घर लग्ने हँ?
अपराधी पनि त्यही छ र छानबिन गर्ने समिति पनि केन्द्रमै छ। त्यसैले त्यहीबाट छानबिन गरेर अपराधी मात्रै बाहिर निकालिदियोस् भन्ने हामी सबैको उद्देश्य हो।
मैले मेरो छोरी निर्मलालाई खोज्न स्कुलमा जानु परेन। म 5-5 रुपियाँ हिजो मागेर जम्मा गरेँ। आज म एउटा छोरीलाई दिएर आएँ, निर्मलालाई दिइदिनु भनेर। निर्मला आउँथ्यो भने त्यहाँ स्कुलमा पढ्नलाई साथीहरूको बिचमा बस्थ्यो भने सरहरू पढाउँछन् भने हेर त। मलाई अहिले पागल भइरहेको छ भन्छन्। जहाँ तहाँ हेर्छु म पोस्टरमा निर्मलालाई देख्छु, आकाशमा हेर्छु निर्मला देख्छु, पतालमा हेर्छु निर्मला देख्छु। श्रीकृष्ण भगवान्लाई देख्नु भएन, कंसले मार्नको लागि जहाँ भात दिएपछि कंस देख्ने भयो, श्रीकृष्ण देख्ने भयो, कंसले पानी दिएपछि त्यसमा छाया देख्ने भयो, ऊ आइहाल्यो भन्ने भयो, छोडिदिने भयो, राति सुत्दाखेरि आइहाल्यो भनेर भागिदिने भयो। मलाई पागल भन्दैछन् अहिले हेर त। म भगवान्को कुरा गर्दा हो, सत्सङ्गमा गएका मान्छे हो, माछा मासु नखाने, म त कोहीको मान्छे थिएँ, मलाई अहिले सेरुवाको मान्छे भन्नु आएन।
बोल्नु दिनुहोस्, के हुन्न, के छ?
म त गुरुधाममा गएर गुरुको सेवा गर्नु पऱ्यो, म गुरु पूर्णिमामा गएँ भने मेरो छोरीलाई घरबाट बोलाएर मारिदिने हो यसरी? मेरो छोरी मरिया छ, निर्मला मरिया छ, उनको शरीर मरिया छ, उनको आत्मा त तपाईँको खल्टीमा छ। अहिले मलाई यहाँ नेताहरू आउनु लाग्छन् पर्सनल भेट्नुको लागि काठमाडौँबाट प्लेनमा। मलाई बोलायो एक गिलास भन्दा निर्मलाको बुवा, तपाईँको छोरीलाई मारेपछि तपाईँ बोलाउनुहुन्न? एउटा पुलिसवाला जबसम्म हतियार बिसाएर मेरो छोरीको लागि न्याय माउनु रोडमा आउँदैन नि तबसम्म म न्याय पाउँदैन नि। तपाईँले जतिचोटि मलाई आए पनि। जसरी पत्रकार उत्रिएका छन् यहाँ राति बस्दैछन् पत्रकार, इन्टरभ्यू दिनु लाग्छन् यहाँ बसेर 12 घन्टा पत्रकारिता गर्छ, 12 घन्टा धरनामा बस्छ। अहिले ज्योतिष आएको काठमाडौँको पत्रकार पहिला थाहा हुन लाग्छ, यहाँको पत्रकारलाई थाहा छैन, मेरोसँग सुतेका छन् यतालाई यता। उन नेताहरूले समाचार सङ्कलन गर्न गएपछि ओपेरा होटलको अगाडि उनलाई मारिदिन, जलाइदिन, पिट्दिन, गुन्डा लगाइदिन, उन गुन्डालाई फरार लगाइदिन। अहिले मलाई मर्दाखेर बाटाबाट जामु गयो, त्यहाँ गुन्डा हुन्छन्, मैले जङ्गलमा गएपछि त्यहाँ हुन्छन् हेर त।